जुन मैले यो गरेको कुरा चाहिँ साना खाले किसानहरूले आफ्नो बजारमा आँप पठाउँदाखेरि के के गर्न सकिन्छ ताकि उपभोक्ताले राम्ररी किन्न सक्ने अवस्था रहन्छ। र अर्को कुरा के हो भने हाम्रो जनसङ्ख्याको चापले पनि के देखिन्छ भने तराईको क्षेत्रहरूमा जनसङ्ख्या नेपालको आधीभन्दा बढी छ, आँप पनि बढी तराईमै हुन्छ, तर आँप चाहिँ तराईमा लामो समय हामीले राख्न सक्दैनौँ। त्यसलाई अलिकति लामो समयसम्म कसरी राख्न सकिन्छ भन्ने कुरामा काम भएको हो। अगाडि स्लाइड। अब यो हामीले तराईमा अहिले विशेष गरी सप्तरी सिराहरूमा कुन कुन जातको आँपहरू अगौटे, मध्यम, पछौटेको रूपमा लगाइन्छ भन्ने कुराहरू छ। यो धेरै कुराहरू अगाडि आइसकेको छ। अगाडि जाऊँ। अब यो चाहिँ हामीले आँप टिपिसकेपछि आँपबाट आउने जुन चोप, दुध जस्तो चोप हुन्छ, त्यसले चाहिँ के के असर गर्न सक्छ र त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो। जहिले पनि के देखिन्छ भने विशेष गरी विभिन्न जातहरूको आँपमा आँप टिपिसकेपछि सामान्यतः 1 घन्टासम्म चोप आइरहेको हुन्छ आँपमा। र त्यो आँपको चोपको अवस्था चाहिँ के हुन्छ भने हामीले आँप टिप्ने त्यसको आँपको गुलियोपना कस्तो अवस्थामा छ, जुन हाम्रोमा चाहिँ चलन कस्तो छ भने बम्बे ग्रिन आँप टिपिसक्दा सक्दै त्यो सक्ने बित्तिकै मालदा टिप्न सुरु हुन्छ। त्यसले गर्दा आँपको गुलियोपना मानौँ एकछिनको लागि वैज्ञानिकले के भनेका छन् भने आँपको गुलियोपना 6 हुँदाखेरि टिप्नु परेमा हामीले 4, 4:30देखि टिप्दाखेरि के हुन्छ भने उपभोक्ताले पनि स्वादिलो आँप खान पाइरहेको अवस्था छैन र उत्पादन गर्नेहरूले पनि हतार हतारमा आँप बेच्नुपर्ने हुँदाखेरि हाम्रो यो आँपको चोपको समस्या, जति काँचो आँप टिपिन्छ त्यति बढी चोपको समस्या आँपमा देखिने हुँदाखेरि यो चोपको समस्यालाई हामीले कसरी निराकरण गर्न सकिन्छ सानो स्केलमा भन्ने कुरा छ। यसमा के छ भने यो चोप हाम्रो बिहान 7 बजेदेखि लिएर बेलुका 5 बजेसम्म विशेष गरी हाम्रो यो तराई क्षेत्रमा आँप टिप्ने समयमा कस्तो अवस्था छ भन्ने कुरा हामी यो स्लाइडबाट जान्छौँ। यसमा के छ भने यो स्यापको अवस्था, चोपको अवस्था चाहिँ विशेष गरी 10% चोप चाहिँ हाम्रो टर्पन्टाइल भन्ने त्यहाँ तल शब्द छ, त्यसले चाहिँ हाम्रो अलिकति आँपमा बढी आँपको बाहिरको बोक्रामा चाहिँ जुन पिल भन्छ त्यसमा चाहिँ बढी दाग पछि टिपेको 4 दिन 5 दिनदेखि बढी देखिन सुरु हुन्छ। नेक्स्ट स्लाइडमा जाऊँ। अब यसमा के छ भने विदेशमा के के छ भने यी हाम्रो इन्डियन कन्ट्रीहरूमा के छ भने आँप टिपिसकेपछि हामीले लाइम भन्ने केमिकल, म्याङ्गो वास भन्ने केमिकल र त्यत्तिकै विभिन्न समयमा गर्दाखेरि बिहान 7 बजे टिप्दाखेरि, दिउँसो 12 बजीतिर टिप्दाखेरि र बेलुका 5 बजेको आसपास टिप्दाखेरि कति फरक हुन्छ। आँप टिपेर हामीले त्यसलाई वासिङ गरिसकेपछि, आँपलाई धोइसकेपछि र जेनरली के भन्छ भने आँप टिपिसकेको 1 घन्टासम्ममा एक जति ढिलो गर्यो त्यति हाम्रो केमिकलको असर कम हुँदाखेरि जति सक्दो चाँडो गर्ने हिसाबले हाम्रो प्रोसेसिङ युनिट बनाउनु पर्यो। र त्यो टिप्दाखेरि टिपिसकेपछि त्यो हामीले 5 देखि 10 सेन्टिमिटर फेसै टिप्दाखेरि हाम्रो अहिले तराईमा के देखिन्छ भने विभिन्न ठाउँमा चाहिँ पोल टाइप जालीले टिप्ने चलन पनि छ। तर सामान्यतः के छ भने छिटो होस् भन्ने हिसाबले जस्तो काँटा जस्तो मात्रै तानेर टिप्ने चलन गर्दा के छ भने सिधै आँपको चोप चाहिँ हाम्रो आँपको बोक्रामा लाग्दाखेरि यो वासिङ गर्दाखेरि पनि केही न केही दाग देखिँदाखेरि हामीले हार्भेस्टिङ गर्दाखेरि टिप्दाखेरि त्यो ध्यान दिनुपर्ने कुरा देखिन्छ। र यसमा यो कुराहरूमा यहाँ अलिकति विभिन्न समयको त्यसको असर देखिएको छ, जसमा चाहिँ हाम्रो लाइम भनेर म्याङ्गो वास भन्ने केमिकलले चाहिँ राम्रो प्रभाव देखाएको छ। अर्कोमा जाऊँ त। अब यो हामीले स्थानीय स्तरमा हामीले आँप टिपिसकेपछि कृषकहरूको आफ्नो क्षमता अनुसारले हामीले सामान्य पानीले, सोडियम मेटाबाइसल्फेटले, म्याङ्गो वास भन्नेले, डिटर्जेन्ट सरफले, एलम भनेको फिटकरीले, त्यसै लाइम भनेको क्याल्सियम हाइड्रोक्साइडले र एनएसिएल यिनीहरूले यो चाहिँ आँपको के छ भने आँपको चोपको क्षमता चाहिँ फरक फरक छ है। जस्तै म्याङ्गो हाम्रो बम्बे ग्रिनको चोप अलिक बढी आउँछ, त्यो हेरी मालदाको अलिक कम हुन्छ। त्यसमा चाहिँ हामीले बिहान टिपेको आँप र दिउँसो टिप्ने आँपमा हामीले आफ्नो ठाउँ जस्तो सप्तरी, धनुषा त्यो आफ्नो हावापानी पनि केही न केही फरक पार्छ। यिनीहरूले कुनैले आफ्नो आँपहरू हामी धुन सकिन्छ। र यो कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ विशेष गरी यसरी आँपको चाहिँ टिपिसकेपछि यसलाई समाधान गर्ने हिसाबले गरेको भेटिँदैन, तर यो हामीले कलेज सुरु गरेको छौँ। अर्कोमा जाऊँ त। अब यो हेर्नुहोस्, यो चाहिँ हाम्रो आँप टिपिसकेपछि आँपको जुन चोपको अवस्था हेर्नुहोस् त, त्यो चोपको अवस्थामा के छ भने बिहान पख चाहिँ हाम्रो आँपको चोपको मात्रा बढी छ, त्यो तपाईँको घट्दै घट्दै आएको छ, बेलुकासम्म अझ कम छ। तर के देखिएको छ भने जुन त्यो असर छ चोपको असर, बिहानभन्दा दिउँसो टिपेको आँपको चोपको असर बढी छ। जस्तै हाम्रो चाहिँ चलन के छ भने आज आँप टिप्यो, अब बिहान टिप्यो भने बेलुका अथवा बेलुका बिहानसम्म पठाइहाल्यो। तर लामो समयसम्म राख्नको लागि के देखिन्छ भने बिहान टिपेको आँप चाहिँ हामीले वास गरेर गऱ्यौँ भने लामो समयसम्म हामीले राम्रो उपभोग गर्न सकिन्छ देखिन्छ। अर्को त यो चाहिँ मैले यो हाम्रो रूपनगरमा बम्बे ग्रिन भन्ने आँप टिपेर कसरी गरेको थिएँ भने बिहान 7 बजेदेखि, बिहान 7 बजे एउटै बोटमा है, एउटै बोटमा बिहान 7 बजे 5वटा आँप टिप्यो। 5वटा आँप टिपिसकेपछि त्यसको चोप कलेक्ट गरियो। कलेक्ट गर्दा के हो भने 5वटा आँपको चाहिँ तपाईँको 3.8 एमएल चोप जम्मा भयो। त्यही बोटको फेरि 1 घन्टापछि 8 बजे टिप्यो, 3.2 एमएल जम्मा भयो। यसरी हेर्दा के देखिन्छ भने 12 बजेपछि हेर्दा के देखिन्छ भने आँपको चोपको मात्रा बोटहरूमा घट्दै गएको देखिन्छ र तर के देखिन्छ त्यसको असर चाहिँ बढी देखिन्छ। फेरि लामो समय हामीले राखेर वास गरिन भने। अर्को जाऊँ। अब त्यो आँपहरूलाई चाहिँ हामीले वास गरेर मर्निङको आँपहरूलाई हामीले विभिन्न केमिकलमा वास गरेर के देखिन्छ भने क्याल्सियम हाइड्रोक्साइड भन्ने केमिकलमा वास गरेको आँप चाहिँ के छ भने त्यत्तिकै हामीले राखेको आँप 5.5 दिनसम्म चाहिँ हामीले उपभोग गर्न सकिन्छ। के वास गरेको आँप छ भने हामीले 7.5 दिनसम्म क्याल्सियम हाइड्रोक्साइड उपभोग गर्न सकिन्छ र त्यसको एपियरेन्स पनि फरक हुन्छ है। यसमा जाऊँ त। अब यसरी नै हामीले यो चाहिँ विदेशबाट भएको छ, यो टिप्ने तरिकाले हामीले सामान्य हातले टिप्ने, मेसिनले टिप्ने। अब हाम्रोमा चाहिँ समस्या के छ भने हामीसँग बढी आँपको ड्वार्फ टाइपको भेराइटीहरू छैन। त्यसले गर्दा हाम्रोमा समस्या के छ भने विशेष गरी हामी बाँसको छेस्किनीले तान्ने त्यो छ हुँदाखेरि हामीले ड्वार्फ टाइपको भेराइटीहरू पनि अब बिस्तारै बगानमा लगेर गयौँ भने हाम्रो टिपिसकेपछि हुने क्षतिहरू त्यो चाहिँ कम हुँदै जान्छ भन्ने देखिन्छ। अब नेक्स्टमा जाऊँ त। अब यो मैले विभिन्न जातहरूको विशेषताहरूको कुराहरू यहाँ के छ, म यसमा जान चाहिनँ। अब यो हेर्नुहोस्, यो हामीले आँप बिचको वास नगरिकन त्यत्तिकै राखेको आँप हो, सेम दिनमा छेउछेउको हामीले वास गरेर राखेको आँप हो, सामान्य हामीसँग भएको एलएम फिटकिरीले है। अब यो चाहिँ के छ भने भूगोल अनुसारले तपाईँको यही आँप चाहिँ तपाईँको अब हामीले 25 डिग्री जुन हाम्रो आँप कस्तो भनिन्छ भने 12 डिग्री सेन्टिग्रेडभन्दा मुनि स्टोरेज गऱ्यो भने चाहिँ चिलिङ लागेर चाउरिने समस्या हुन्छ भनेर हाम्रो आँपको चाहिँ विशेष गरी के छ भने 12 डिग्रीभन्दा माथि 18सम्म राखिन्छ। यदि 20-22भन्दा माथि राख्यो भने फेरि के हुन्छ भने स्टोरेज हाउसमा चाहिँ तपाईँको त्यो एन्थ्राक्नोस भन्ने दाग दाग बढी आउने देख्ने हुँदाखेरि त्यो आँपको पनि हाम्रो स्टोरेज बनाउने क्रममा चाहिँ त्यो विचार गर्नुपर्ने देखिन्छ। नेक्स्ट, यसमा एउटा स्लाइड छुटेछ मेरो। यसमा मैले के सजेस्ट गरेको छु भने अब हाम्रो आँपको विकास चाहिँ कसरी जानुपर्छ भने आँपको सरसफाइ गर्ने कुरा वासिङ गर्ने फार्मर्स लेभलमै हुन्छ। त्यसपछि त्यसलाई कलेक्सन गर्ने प्राइभेट सेक्टरले अथवा कोअपरेटिभ्सले कलेक्सन गर्ने अनि त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने के गर्ने त्यसो गरियो भने अलिकति किसानहरूले पनि प्राइस बढी पाउनुहुन्छ र आँपको पनि गुणस्तर कायम हुन्छ र हामीले खाने उपभोक्ताले पनि त्यसको आँपको गुलियोपना चाहिँ अझ राम्रो बेटर आँप आउँछ। जसरी उखु खेतीमा हुन्छ नि, ठाउँ ठाउँमा चाहिँ त अब त्यहाँ जेटीहरू हुन्छ, उनीहरूले कलेक्सन गरेर फ्याक्ट्रीमा त्यस्तै एउटा गरियो भने नेपालको आँपहरू टेस्टी पनि छ, त्यसलाई अगाडि पनि लान।